यस सभाका अध्यक्षज्यू तथा यहाँ मञ्चमा आसीन मान्य व्यक्तित्वहरू र यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, महिला तथा सज्जनवृन्दहरूमा म सिनेट श्रेष्ठको नमस्कार। आज मलाई एकदमै खुसी लागिरहेछ कि के भने मैले एउटा यो बृहत राष्ट्रवादी मोर्चा भनेर एउटा अभियान चलाइराखेका थिएँ र आज केशरबहादुर दाई, म दाई नै भन्छु अध्यक्षज्यूलाई, किनभने मैले धेरै अगाडिदेखि बुवाहरूसँगै नै उहाँहरूले चाहिँ अब राजनीति गरेको र म त्यो बेलादेखि नै दाई भनिरहेकोले आज पनि म केशरबहादुर दाई नै भन्छु। र उहाँको यो राष्ट्रिय शक्ति नेपालसँग चाहिँ आबद्ध भएर अगाडि बढ्ने सौभाग्य र मैले अवसर पाएकोमा म धेरै खुसी छु र धन्यवाद पनि दिन चाहन्छु। र आजसम्म म कुनै पनि दलमा लागेको छुइनँ र आज कुनै दलमा नलागिकन मैले चाहिँ के भने आज किन केशरबहादुर दाईसँग चाहिँ सँगै मैले गएँ भन्दाखेरि उहाँ जस्तो एउटा भला आदमी, विद्वान मान्छे र के अरे नैतिकवान मान्छे, बरु उहाँसँग चाहिँ हामी सहकार्य गरेर जानु ठिक छ भनेर नै मलाई धेरै पार्टीहरूले आउनुहोस्, तपाईँलाई कुन पद दिन्छ, कुन पद चाहिन्छ लिनुहोस् भन्दाखेरि पनि मैले होइन यो म गर्दिनँ भनेर उहाँसँग आज चाहिँ के भने हामी यस राष्ट्र शक्ति नेपालसँग चाहिँ बृहत राष्ट्रवादी मोर्चाको हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्दैछौँ र अब यो राष्ट्रिय शक्ति नेपाल बृहत राष्ट्र शक्ति नेपाल बनेर जानेछ। र यही सिलसिलामा म के अलिकति भन्न चाहन्छु भने यो राजनीतिकै मैले कसरी सुरु गरेँ त भन्दाखेरि यहाँ एउटा सानो कहानी जस्तो सुनाउँछु। म कुनै दलमा नलागेकोले किन लागेन त भन्दाखेरि यी दलको क्रियाकलाप, यिनीहरूले गरिरहेका यी सब कुराहरू देख्दाखेरि घिन लागेर आउने र त्यसमाथि पनि के भने म 7-8 वर्षको केटाकेटी हुँदाखेरि म खेलिराखेका थिएँ र मेरो बुवा चाहिँ एउटा खटियामा सुतिराख्नु भएको थियो। फ्याट्ट बुवाले के सोध्नुभयो भने ए मान्छेलाई केमा सबभन्दा डर लाग्छ भनेर सोध्नुभयो। मैले पनि त्यो 7-8 वर्षको बच्चाले पनि फ्याट्ट के भन्यो भने मर्नुमा, के मरेपछि त सबै नै सिद्धिन्छ, अरूसँग त किन डराउने, के को डराउने भनेर भन्दा बुवाले हाँसेर के भन्नुभयो भने हेर मसँग त यस्तो उपाय छ कहिले पनि नमरिने भनेर बुवाले भन्नुभयो। त्यो भनेपछि मेरो त्यो एउटा केटाकेटी बुद्धिमा के गयो भने ओहो पक्कै पनि यो पूजापाठ गरिराख्ने सधैँ बुवाले, पक्कै पनि भगवान्ले केही मन्त्र दियो होला कहिले नमर्ने भनेर बुवालाई मैले किचकिच गर्नु थालेँ। लु त्यो भगवान्ले मन्त्र दिएको मलाई पनि सिकाउनु पर्यो, मलाई पनि दिनु पर्यो भनेर मैले कचकच गर्दा गर्दा उ गरिसकेपछि पछि बुवाले हाँसेर के भन्नुभयो भने हेर राम्रो गर, इतिहास बना, कहिले मर्दैनस्, अमर हुन्छस् भनेर भन्नुभयो। र आज म यो राजनीतिक पनि के भने त्यो इतिहास बनाउनुलाई र अमर हुनुलाई राजनीति गरिराखेको छु। राजनीतिकलाई पेसा बनाउनु होइन, राजनीतिक पदको लागि होइन, राजनीतिकलाई कमाएर खाने भाँडाको लागि होइन। मैले के भने एउटा इतिहास बनाएर अमर हुने राजनीति गर्न चाहन्छु। र यो सँगसँगै तपाईँको यो जुन हाम्रो बृहत राष्ट्रवादी मोर्चाले के गरेको थियो त भन्दाखेरि त्यो मोर्चा सुरु गर्नुभन्दा अगाडि नै मार्दिया सरकारसँग एकचोटि मेरो दर्शन भेटमा, त्यो बेला मैले राजनीतिकमा त्यति सक्रिय थिइनँ म, तर सरकारले के सोधिबक्स्यो भने ए सेनेट तिमी राजनीति गर्छौ भनेर सोधिबक्स्यो। मैले भने म गर्छु सरकार भनेर भने। फ्याट्ट सरकारबाट के हुकुम हो भने हेर तिमी राजनीति गर्ने भने पहिला नेपाल र नेपाली चिन है, अनि मात्रै राजनीति गर भनेर हुकुम भयो। यो कुरो पनि मेरो दिमागमा स्ट्राइक गर्यो, ओहो सरकारबाट यस्तो हुकुम भयो नेपाल र नेपाली चिन भनेपछि मैले त्यो नेपाल र नेपाली हामी के रहेछौँ त भनेर मैले अध्ययन गर्नु थालेँ। त्यो अध्ययनमा इतिहासदेखि लिएर हाम्रो भूगोलदेखि लिएर मठ मन्दिरहरूदेखि लिएर यस्ता सबै कुरो त अध्ययन गरेँ। तर त्यो सँगसँगै मैले कस्तोसम्म पाएँ भने तपाईँको हामी नेपाली कस्तो अचम्मको रहेछौँ। हामी नेपाली त तपाईँको के भने यो संसारभन्दा फरक मान्छेहरू रहेछौँ हामी। जस्तो उदाहरणको लागि म एउटा आज केही मात्रै उदाहरण दिन्छु यो समयको कारणले गर्दा। आज हामी नेपालीले चाउमिन खाउँला रे, भोलि स्यान्डविच खाउँला रे, पर्सि तपाईँको पिज्जा खाउँला रे, चौथो दिन भात दाल भेटेन भने हामी नेपालीले ज्वरो आउँछ, हामी नेपाली बिमारी हुन्छौँ। त्यस्तै तपाईँको के भने मैले कस्तोसम्म देखेँ भने सम्पन्न घर परिवारमा मेरै इष्टमित्र साथीभाइ नातागोताका तपाईँको हामी कहाँ भ्याकुम क्लिनर छ भने कुचो पनि राखिएको छ, हामी कहाँ तपाईँको मिक्सर ग्राइन्डर राखेको छ भने सिलौटा पनि राखिएको छ। हामी नेपाली कस्तो पनि 2 दिन 4 दिनमा यस सिलौटामा गोलभेडाको अचार पिस भन्ने नेपाली हेर्नुहोस्। हामीले सुपर मार्केटबाट चामल किनेर ल्यायो भने पनि नाङ्लोमा खनाउँछौँ हामी। भन्दाखेरि तपाईँको त्यस्तो किसिमको नेपाली। तर आज यी विदेशीका ट्रेन्डहरू, यी अहिले जुन भनाउँदा नेताहरू सबैको ट्रेनिङ र स्कुलिङै बाहिर विदेशमा र इन्डियामा भएको छ भने यिनीहरूले त्यो नेपाली पनि बुझेको छैन, त्यो नेपाल पनि बुझेको छैन। भनेपछि यस्ताहरूले के नेपाल बनाउँछ, यस्ताहरूले के लागि भन्दाखेरि एउटा के भने त्यो मैले भेटेँ भने अर्को मैले के भने तपाईँको त्यो मोर्चा बनाउनु अगाडि मैले सोचेँ यो किन यस्तो भइराखेको छ, यो किन यस्तो भयो त भनेर एउटा अध्ययन गर्ने क्रममा मैले के भेटेँ भने तपाईँको यो सिस्टमै कहाँबाट आयो त, यो व्यवस्था, यो वाद भन्नेहरू कसरी आयो त भनेर सोच्दाखेरि हेर्दाखेरि तपाईँको मैले त कस्तो देखेँ भने दोस्रो विश्वयुद्धसम्म के थियो त ट्रेन्ड भन्दाखेरि लडाइँ गर्ने, युद्ध गर्ने, राज्य जित्ने। तर तपाईँको जब दोस्रो विश्वयुद्धमा एटम बम पड्कियो, जब दोस्रो विश्वयुद्धमा करोडौँ मान्छे मरे, अरबौँ डलर खर्च भयो भनेपछि यी विदेशी शक्तिहरूले होइन अब यसरी देश कब्जा गर्नु हुँदैन, अब अर्कै किसिमले हामीले देश कब्जा गर्नुपर्छ भनेर तीन चिज अपनाए। त्यो तीन चिजमा सबभन्दा पहिलो तपाईँको एउटा जादुबी शब्द ल्याए। हेर्नुहोस्, त्यो जादुबी शब्द के त भन्दा प्रजातन्त्र भनेर भन्यो, चाहे त्यो होस् चाहे नहोस्, तर यस्तो जादुको शब्द सब मक्ख छन्, प्रजातन्त्र भनेका छन्, सबै मक्ख परेका छ। तर आज म यहाँहरूलाई नै म प्रश्न गर्न चाहन्छु, के हाम्रो देशमा प्रजातन्त्र छ? छैन हाम्रो देशमा प्रजातन्त्र। हेर्नुहोस्, किनभने विद्वान मान्छेहरूले पनि प्रजातन्त्रलाई के भनेको छ भन्दा there are so many system in this world but it is better than the rest भनेर भनेको छ। विभिन्न यहाँनिर सिस्टमहरू छ, तर त्यो सिस्टममा यो प्रजातन्त्र अलिकति राम्रो छ है मात्रै भनेको छ। तर त्यसलाई किन राम्रो भनियो भन्दाखेरि तपाईँको सबभन्दा ठुलो प्रजातन्त्रको राम्रो पक्ष भनेकै निष्पक्ष निर्वाचन। तर के हाम्रो देशमा निष्पक्ष निर्वाचन भएको छ या त हुन्छ? भएको छैन। तपाईँको जुन देशमा मासु र भातमा भोट बिक्छ, जुन देशमा ब्यालेट च्यातेर चुनाव जितिन्छ, जुन देशमा प्रहरी प्रशासन लागेर चुनावको हार जित हुन्छ भनेपछि त्यहाँबाट जुन देशमा पैसाले भोट किनिन्छ भने निष्पक्ष निर्वाचन छैन, प्रजातन्त्रको अङ्गको हत्या भएको छ। त्यस्तै अर्को प्रजातन्त्रलाई राम्रो किन भनिएको छ भन्दाखेरि तपाईँको जुनसुकै दल है सत्तामा, तर जनताको लागि प्रहरी र प्रशासन निष्पक्ष उभिनुपर्छ भनिएको छ। तर यहाँनिर जुन दल सत्तामा आउँछ सबभन्दा पहिलो मेरो सिडिओ जानु पर्यो, मेरो एसपी जानु पर्यो भनेर तिनीहरू नै सुरु हुन्छ भनेपछि निष्पक्ष प्रहरी प्रशासन पनि छैन यो मुलुकमा। त्यस्तै तपाईँको तेस्रोमा प्रजातन्त्रलाई राम्रो भनिएको कारण के त भन्दाखेरि गरिब धनी मतलब छैन है, न्याय भनेको सबैको लागि बराबर भनेर भनिन्छ। तर आज न्यायालयको दशा हेर्नुहोस् के भइराखेको छ, तपाईँहरूले सबैलाई थाहा छ भने त्यसको पनि हत्या भएको छ। र चौथोमा प्रजातन्त्रमा तपाईँको के भनिन्छ भन्दाखेरि तपाईँको निष्पक्ष विकास हुनुपर्छ देशमा भन्दाखेरि त्यो निष्पक्ष विकासको नाममा भ्रष्टाचारमा केही पनि भइरहेको छ भने छैन भने यो कहाँ छ यो प्रजातन्त्र, कहाँ छ यो देशमा प्रजातन्त्र? छैन भन्छु म त बरु। त्यसैले यो विदेशी शक्तिहरूले एउटा प्रजातन्त्र भनेर एउटा शब्द, जादुबी शब्द ल्याइदियो, जुनमा सबै भुलिएर दङ्ग परेर बसेका छन्। दोस्रो यिनीहरूले के गरे भन्दाखेरि तपाईँको ब्रिटिस साम्राज्य आज यस्तो शक्तिशाली कसरी भयो त भन्दाखेरि डिभाइड एन्ड रुलको पोलिसी भन्दा कसरी हुन्छ फुटाउ र राज गरेको राजनीति भन्दा त्यो फुटाउ र यो अनि यहीसँग जोडिँदाखेरि हेर्नुहोस्, जुन दिन यो देशमा प्रजातन्त्र, हाम्रो देशमा प्रजातन्त्र आयो, सबभन्दा पहिलो घर फुटेको छ। हेर्नुहोस्, प्रजातन्त्र आएको दिनै घरमा मामा एउटा पार्टीमा, काका एउटामा, भान्जा एउटामा, बाउ एउटामा, काका अर्कोमा, घरै फुटाइदिएको छ। हेर्नुहोस्, प्रजातन्त्र आएको भोलिपल्ट म घरबाट बाहिर निस्किँदा मेरो छिमेकीले के छ भनेर हात हल्लाउँथ्यो, तर त्यो छिमेकीसँग मेरो झगडा पनि भएको छैन, विवाद पनि भएको छैन। तर प्रजातन्त्रले तपाईँको भोलिपल्ट म बाहिर निस्किँदा त्यो छिमेकी मसँग बोल्दै नबोल्ने भयो। किन भन्दाखेरि उसका एउटा झन्डा, मेरो एउटा झन्डा, छिमेकीलाई फुटाइदियो। हेर्नुहोस्, त्यो सँगसँगै समाजलाई फुटाइदियो, हरेक वर्गलाई फुटाइदियो। हेर्नुहोस्, भन्दाखेरि तपाईँको डिभाइड एन्ड रुल त्यहाँबाट सुरु भयो। हेर्नुहोस् है, त्यस्तै गर्दाखेरि यो विदेशी शक्तिहरूले तेस्रो के त भन्दाखेरि कुनै पनि देशको धर्म, संस्कृति, परम्परा यो सबै नाश गरिदियो त्यो देश हाम्रो हुन्छ भनेर भनेकोले आज त्यो पनि भइरहेको छ र सम्पूर्ण हाम्रो के पनि धर्म, संस्कृति र परम्पराहरूमाथि प्रहार भएर हामीलाई नाश गरेर सिद्धाउनु खोजिरहेको छ। त्यसैले गर्दाखेरि मैले त त्यो बृहत राष्ट्रवादी मोर्चा जुन मैले सुरु गरेँ त्यसमा यी कुराहरू थियो। पहिला नेपाल र नेपालीको लागि केही गर्नुपर्छ, यो राष्ट्रको लागि केही गर्नुपर्छ भन्दाखेरि तपाईँको के भने हामीले किन डिभाइड एन्ड रुल गर्नु पर्यो, हामीले किन नेपाली नेपालीभित्र फुट ल्याउनु पर्यो, त्यो त यिनीहरूको राजनीति गर्नुको लागि हो। जस्तो कि मैले त्यसमा नेपाल र नेपाली चिनाउ भन्नेमा मैले कस्तोसँग भेटेँ भने हामी नेपाली त कोही 16 शताब्दीमा बाँचिराखेका रहेछौँ, कुनै नेपाली हामी 17 शताब्दीमा बाँचिराखेका छौँ भने कुनै नेपाली हामी 18 शताब्दीमा बाँचिराखेका छौँ। त्यो 18 शताब्दीभन्दा अगाडि त कुनै नेपाली पनि हामी छैनौँ। दुईटा कुरामा मात्रै छ, एउटा 2022 डेट लेख्छौँ हामी 21 शताब्दीमा पुग्यौँ भने, अर्को तपाईँको यो बाहिरको विदेशी लुगाफाटा लाउँछौँ त्यो हामी 21 शताब्दीमा पुग्यौँ। तर हामी नेपालीहरू 16, 17, 18 शताब्दीमा बाँचिराखेका छौँ भने त्यो 16, 17, 18 शताब्दीमा हरेक जातका नेपाली छन्, त्यसमा बाहुन पनि छ, राई पनि छ, लिम्बू पनि छ, छेत्री पनि छ, नेवार पनि छ, सम्पूर्ण जातहरू छन्। भनेपछि यहाँ शताब्दी परिवर्तनको कुरा किन गरिँदैन? यो जात र त्यो जात भनेर किन उठाइन्छ? यस्ता गरेर किन फुट ल्याउनु खोज्छ भन्दाखेरि तपाईँको यो डिभाइड एन्ड रुलमा त्यो समय आइराखेको छ हेर्नुहोस्। र यही बृहत राष्ट्रवादी मोर्चामा हाम्रो छलफलमा हामीले के पनि गर्यौँ भने तपाईँको यो त हामी राजावादी राष्ट्रवादीहरू हामी कस्तो हेर्नुहोस्, तपाईँको एकछिनको लागि हामी विरोध गरिराखेका छौँ, हामी तपाईँको के भने गणतन्त्रमा राजतन्त्र ल्याउनु खोजिराखेका छौँ, धर्मनिरपेक्षमा हिन्दू राज्य ल्याउनु खोजिराखेका छौँ, सङ्घीयता ठिक होइन पनि भनिराखेका छौँ, देश बर्बाद भयो देशै नरहने भयो पनि भनिराखेका छौँ, र देशमा के भने तपाईँको भ्रष्टाचार भयो भनेर पनि भनिराखेका छौँ। तर हामी यही भित्र किन गर्ने? हामीले अर्को व्यवस्था किन ल्याउन नसक्ने? हामीले अर्को बाटो किन पाउन नगर्ने? इतिहासले देखाउँछ हेर्नुहोस्, हिजो राणा शासन थियो, राणा शासनको विकल्पमा विश्वेश्वर बाबुले चाहिँ प्रजातन्त्र भनेर नयाँ बाटो खोले, जनताले योभन्दा यो ठिक हुन्छ भने त्यो बाटोमा आए, राणाहरू ढले। तर त्यो विश्वेश्वर बाबुको प्रजातन्त्रमा देश नरहने अवस्था या त भारतको ज्यादा हस्तक्षेप भएपछि तपाईँको राजा महेन्द्रले चाहिँ के भने पञ्चायत भनेर बाटो खोले भन्दाखेरि मान्छेहरूले पनि के भने योभन्दा त पञ्चायत ठिक हुन्छ भन्यो, त्यसमा आयो भनेपछि नयाँ अर्को बाटोमा मान्छेहरू आए। त्यस्तै पञ्चायतमा पछि विकृतिहरू हुन थालेपछि तपाईँको संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भनेर अर्को बाटो खुल्यो भनेपछि त्यो मान्छेहरूले हो योभन्दा त यो ठिक हुन्छ भन्यो र मान्छेहरू भएर त्यो बाटोमा आउँदाखेरि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको व्यवस्था आयो। तर त्यसमा पनि फेरि विकृति हुन थालेपछि लोकतन्त्र गणतन्त्र भनेर अर्को बाटो खुल्यो। जनताले पनि योभन्दा त यो ठिक होला, अब शान्ति पनि देशमा होला यहाँमा भनेर यो बाटोमा आए। त्यो संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको पनि अन्त भयो, लोकतन्त्र गणतन्त्र देशमा आयो भने पनि आज तपाईँ हामीले यो लोकतन्त्र गणतन्त्रको विकल्पमा अर्को बाटो किन नखोल्ने? हामीले अर्को बाटो खोल्नुपर्छ। र त्यो बाटो कस्तो हुन्छ त? जब हामीलाई थाहा छ यो लोकतन्त्र गणतन्त्रको बाटो फोहोर छ, यो लोकतन्त्र गणतन्त्रको बाटोमा लुटेरा डाका चोरहरू बसेको छ, यो लोकतन्त्रको बाटोमा एकदमै समय तपाईँको रगत चुस्ने जुगाहरू छ नेपाली जनताको, भनेपछि यस्तो बाटोमा किन हिँड्ने हामी? हामीले अर्को बाटो बनाउनै पर्छ। त्यो बाटोको निर्माण हामी मिलेर बनाउँछौँ। त्यसर्थ जस्तो मान्छे विद्वान मान्छेहरू यहाँ यत्रो हामीसँग यत्र सबै दिग्गज मान्छेहरू जुन दाइले अघि नै वर्णन गरिसक्नुभयो, यस्ता सबै छन् भने हामीले त्यो नयाँ बाटो किन खोल्नु सक्दैनौँ? हामीले त्यो बाटो खोल्नै पर्छ। र त्यही सिलसिलामा यो बृहत राष्ट्रवादी मोर्चा खोल्दाखेरि त्यहाँ हाम्रो छलफल भयो कि कसरी जाने, हामी के गर्ने भन्दाखेरि केही साथीहरूले 47 सालको संविधानलाई च्यापेर जानुपर्छ दाइ भन्यो। मैले त्यसमा मानिनँ, म त्यसको विरुद्ध गएँ। किन भन्दाखेरि तपाईँको आज तपाईँ हामीले नै हेर्नुहोस्, 47 साल भनेको आज कति वर्ष बित्यो, त्यो बेला जन्मेको मान्छे आज जवान भयो, उसको परिवार पनि भइसक्यो होला। भनेपछि हामी यहाँबाट अगाडि जाने कि फर्केर पछाडि जाने? किन फर्केर पछाडि जाने? हामीले त आजको यहाँ टेकेर हामी अगाडि बढ्ने कुरो गर्नु पर्यो। र त्यस्तै 2047 सालको संविधानको कुरा गर्ने हो भने सबभन्दा पहिला नेपालमा तपाईँको विदेशी हस्तक्षेपै कहाँबाट सुरु भयो भन्दा 2047 सालको संविधानले हस्तक्षेप सुरु भयो। चन्द्रशेखर आएर भाषण गरेर गए, याचुरी आएर भाषण गरेर गए, र राजालाई भूमिका विहीन बनाएर संविधानको धारै धाराले बाँधेर राखे भनेपछि त्यो 2047 सालको लागि हामी किन वकालत गर्ने र किन हामी त्यसको लागि चाहिँ हामी अगाडि गर्ने भनेपछि हामीले त नयाँ नेपाल र नेपाली सिस्टम भनेको त विभिन्न संसारमा छ भने हामीलाई डेमोक्रेसी पनि चाहिन्छ भने, तर त्यो डेमोक्रेसी या त्यो प्रजातन्त्र हामीलाई तपाईँको यो माटो सुहाउँदोको चाहियो। नेपाल र नेपालीको लागि प्रजातन्त्र चाहियो, हामीलाई विदेशीको लागि प्रजातन्त्र होइन, देश बेच्नुको लागि प्रजातन्त्र होइन, हामीलाई के भने यो माटो सुहाउँदो प्रजातन्त्र चाहिन्छ। त्यसले गर्दाखेरि त्यो माटो सुहाउँदोको प्रजातन्त्रको एउटा निर्माण किन नगर्ने? र हिजो पनि हिन्दू राज्य थियो, भोलि पनि हामी ल्याउँछौँ। म तपाईँलाई ठोक्का भन्छु, यो हामी ल्याउँछौँ, तर त्यो ल्याएपछि कस्तो हिन्दू राज्य हुन्छ त? त्यो हिन्दू राज्यमा हामीले के के भेट्छौँ त भने त्यसको रोडम्याप पनि हामी अगाडि ल्याउँछौँ। र त्यस्तै तपाईँका यहाँका नेताहरूले बोल्छन्, तपाईँको कोही नेपाललाई सिङ्गापुर बनाउने, कोही नेपाललाई स्विजरल्यान्ड बनाउने। हामीलाई सिङ्गापुर स्विजरल्यान्ड चाहिएन, हामीलाई नेपाल चाहियो। हामी नेपाल बनाउँछौँ र नेपाल बनाउँदा नेपालीपनमा नेपालीलाई चित्त बुझ्ने, नेपाली मुटुले मन पराएको नेपाल बनाउँछौँ। भनेपछि त्यो नयाँ नेपालको पनि भिजन र त्यो नयाँ नेपालको बाटो पनि लिएर हामी तपाईँहरू समक्ष आउँछौँ हामी। र यहाँ मूल कुरो चाहिँ 2047 सालको संविधानको कुरोमै राजतन्त्रको कुरो आयो। राजतन्त्रको कुरो आउँदाखेरि मैले चाहिँ के भने भने तपाईँको यहाँ राजावादी राष्ट्रवादी हामी कति थरीका छौँ भने कोही सेरेमोनियल राजा भनेर भनेका छन्, कोही सांस्कृतिक राजा भए पनि भइहाल्यो नि भनेका छन्, कोही संवैधानिक राजा भए पनि भइहालेका छन् भन्छ, कोही हिजोलाई राजा बनाउनु पर्छ भन्ने पनि छ, कोही होइन हिमाली सरकारलाई बनाइदिउँ भन्ने पनि छन्। हामीमै यस्ता यस्ता छन् भने। तर आज आम नेपालीले हामीले के भोगिराखेका छौँ भने दुई चिज हामीमा खट्किएको छ। हेर्नुहोस्, आज एउटा हामी अभिभावक विहीन भएर हामीलाई त्यो कुरो खट्किएको छ भने अर्को यहाँ जसले जे गरे पनि हुने, मन परी गरे हुने एउटा रेफ्री नै छैन, कसैले सिटी पनि नबजाउने भनेपछि आज हामीलाई यस्तो राजतन्त्रको नेपालमा आवश्यकता छ जुन राजतन्त्र सक्रिय राजतन्त्रभन्दा एक कदम पछाडि, संवैधानिक राजतन्त्रभन्दा एक कदम अगाडि, त्यसलाई रचनात्मक राजतन्त्र भनिन्छ। हामीलाई कन्स्ट्रक्टिभ मोनार्की चाहियो जसले एउटा अभिभावकको भूमिका निर्वाह गर्नु सकोस्, जसले चाहिँ एउटा के भने तपाईँको कसैले गलत गर्यो भने सिटी बजाउनु सकोस्। आज म राजाको प्रिय हुनाले, नजिक हुनाले, तर भोलि मैले मन परी गरेँ भने मलाई कसले कन्ट्रोल गर्ने त भन्दा राजाले मलाई रेड कार्ड देखाएर ए तिमीले अति गर्यौ, तिमी बाहिर जाऊ भन्नु सक्नु पर्यो नि। जस्तो आज यही देशको सङ्कटमा आज नागरिकताको विधेयक चाहिँ यसरी अगाडि बढिरहेको बेलामा आज संविधानले मानेको राजाले के गर्थे? तर भोलि तपाईँको के भने त्यो कन्स्ट्रक्टिभ मोनार्की भएको खण्डमा त्यो राजाले तपाईँको सिटी बजाउँथ्यो, यो नेपाल र नेपालीको लागि अहिलेको यो विधेयक फेल गरिदिनु भनेर फेल हुन्थ्यो। त्यस्तै हिजो एमसिसी पास भयो, केले के गर्नु सक्यो, तर राजा भएको भए आज एमसिसी पनि रोकिन्थ्यो। भन्दाखेरि हामीलाई त्यो कन्स्ट्रक्टिभ मोनार्की चाहियो हामीलाई भनेर हामीले बृहत राष्ट्रवादी मोर्चामा चाहिँ यी कुरा हामीलाई चाहिँ के भने कन्स्ट्रक्टिभ मोनार्कीलाई लिएर अगाडि बढ्ने र नयाँ एउटा सिस्टम, जब यो सिस्टम ठिक छैन, यो सिस्टम गलत छ, यो सिस्टम फोहोरी छ, यो सिस्टम एकदम नराम्रो छ भनेर हामीले थाहा पाउँदा थाहा पाउँदै हामी किन यसलाई नै हामी यसभित्रै राजा खोज्ने र यो गर्ने होइन, त्योभन्दा हामी नेपाल र नेपाली यो माटो सुहाउँदोको हामी डेमोक्रेसीलाई चाहिँ एउटा के भने लिएर अगाडि बढ्ने भनेर हामी अगाडि बढेका छौँ। र त्यही कुरामा हाम्रो केशरबहादुर दाईसँग पनि छलफल हुँदाखेरि दाइले पनि ठिक छ भाइ, हामी यसमा छलफल गरेर अगाडि बढ्ने, अब यो त हो यसरी गर्नै पर्छ जस्तो लाग्छ भनेर भन्नुभएपछि हामी चाहिँ आज के भने यो सहकार्यमा आएका छौँ, त्यसरी यो सहकार्यमा आएका छौँ। र अब मैले तपाईँको के भने अर्को यो नयाँ नेपालको भिजन त मैले यहाँहरूलाई भने हामी लिएर आउँछौँ भनेर, यसको पनि म सानो एउटा कहानी सुनाउँछु यहाँहरूलाई। यो नयाँ नेपालको भिजन, नयाँ नेपाल भनेर शब्द बोल्ने मान्छे पहिलो म तपाईँको है, त्यो पहिलो व्यक्ति नै म थिएँ होला। त्यो बेला मैले यो नयाँ नेपालको चाहिँ कसरी बोलेको थिएँ भन्दाखेरि तपाईँको हनुमान ढोकामा मादिया सरकारले श्रीपेच लगाएपछि, ज्ञान सरकारले श्रीपेच लगाएपछि दुईजना पत्रकारहरू मसँग थिए। अनि एउटा पत्रकारले फ्याट्ट के भन्यो भने ओहो ल ज्ञानेन्द्र पनि राजा भयो भनेर भनेपछि मैले फ्याट्ट के भन्यो भने अब ज्ञान सरकार राजा त भइबक्स्यो, तर पाँच पाँचवटा राजाको भूमिका निर्वाह गर्ने राजा बन्नुभयो भनेर भने। फ्याट्ट अनि त पत्रकारले कलम र कागज निकालेर यो के भन्नुभयो भन्नुहोस् त भने। मैले के भने भने हेर्नु, सबभन्दा पहिलो त राजा ज्ञानेन्द्रले पहिला यो के भने नेपाल पुनः एकीकरण गर्ने समय आएको छ पृथ्वीनारायण शाहले जस्तो, किनभने माओवादीले रुकुम मेरो रोल्पा मेरो भनिराखेको छ, इन्डियाले उता बोर्डर मिचाइराखेको छ भने एउटा के भने यसरी पृथ्वीनारायण शाहको भूमिका निर्वाह गर्नुपर्ने राजा बन्नु परेको छ। दोस्रोमा अब यो बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्रको अन्त्य हुन्छ, त्यसैले गर्दाखेरि अब राजा ज्ञानेन्द्रले राजा त्रिभुवन जस्तो एउटा प्रजातन्त्रको पनि एउटा नेपाल र नेपाली यो माटो सुहाउँदो प्रजातन्त्रको बिउ पनि रोप्नुपर्ने जरुरी छ भनेर राजा त्रिभुवनले गरेको जस्तो गर्नु भन्ने। तेस्रोमा राजा महेन्द्रले जुन एउटा आम नेपालीमा राष्ट्रवादी भावना र आम यो नेपालको एउटा भनौँ न एउटा तपाईँको जग बसाइबक्स्यो, अब त्यो जगलाई कसरी बनाउने भन्ने भूमिका पनि राजा ज्ञानेन्द्रले आफ्नो बुवा सरकारले जस्तै गर्नु पर्यो। र चौथोमा स्वयं दाई सरकार वीरेन्द्र सरकारले एउटा शान्तिको चाहनालाई लिएर चाहिँ के भने नेपाललाई नै शान्ति क्षेत्र घोषणा गर्ने भनेर जुन एउटा ऊ गरिबक्सिएको थियो, अब त्यो शान्ति पनि वीरेन्द्र सरकारले जस्तो त्यो शान्ति पनि राजा ज्ञानेन्द्रले ल्याउनुपर्छ। र स्वयं राजा ज्ञानेन्द्र चाहिँ 21औँ शताब्दीको राजा भएकोले 21औँ शताब्दीको नयाँ नेपाल बनाउने भूमिका पनि अब यो राजा ज्ञानेन्द्रले गर्नुपर्छ भनेर मैले लेखेको थिएँ। अब त्यो कुरो तपाईँको के भने एकदम पेपरहरूले छापेर छापेपछि मलाई सरकारले बोलाइबक्स्यो। बोलाएर त्यो म जाँदाखेरि अरू विभिन्न कुराहरू भयो, त्यहाँपछि त्यो मैले बोलेको कुरा रातो कलमले गोलो गरेर राखिबक्सिया रहेछ। अनि फ्याट्ट पछि के म निस्किने भए ए तिमीले कस्तो राम्रो बोल्या भनेर भनिबक्स्यो। मैले भने सरकार एक किसिमले गाइडलाइन जस्तो पनि हो भनेर भने। भन्दा अनि के सोधेपछि यो तिमीले नयाँ नेपाल जुन भनेको छ त्यसको मलाई अलिकति ब्रिफ गर त भन्ने हुकुम हो। तपाईँहरूले विश्वास गर्नुहोस् नगर्नुहोस्, झन्डै मैले 1-1.5 घन्टा ब्रिफ गरेँ होला सरकारलाई, र सरकारलाई यति राम्रो लाग्यो त्यो सबै नयाँ नेपालको भिजन लिएर हामी आउँछौँ। त्यो नयाँ नेपालको शब्द निकाल्ने मान्छे पनि म हुँ, त्यो नयाँ नेपालको भिजन पनि छ है, त्यो लिएर पनि आउँछु। त्यसले भने तपाईँको आज हेर्नुहोस्, यो डिभाइड एन्ड रुलले आज अचम्म लाग्ने कुरा तपाईँहरूलाई हेर्नुहोस् न, हरेक दलको भातृ सङ्गठन, मजदुरले, किसानले, विद्यार्थीले, यस्ता यस्ता विभिन्न सङ्गठनहरू तपाईँको किन चाहियो? यो त एउटा राष्ट्रको सम्पत्ति होइन मजदुर भने, राष्ट्रको सम्पत्ति होइन किसान, राष्ट्रको सम्पत्ति होइन विद्यार्थी, खेलाडी, या त के भने तपाईँको युवाहरू, किन यिनीहरूलाई विभाजन गर्ने? र मैले हिजो मात्रै पनि एउटा टिभीमा भनेको छु, मैले हेर्नुहोस्, हिजो हामी स्वाभिमानी थियौँ नेपालीहरू, तर आज सबै नेपालीको शिर निहुरिएको छ, हाम्रो शिर गिरेको छ। किसानले मल नपाएर, बिउ नपाएर, विद्यार्थीले पुस्तक शुद्ध पाउँदैनन्, यस्ता यस्ता किसिमले खेलाडीले डाइट पाउँदैनन् भनेपछि कहाँको स्वाभिमानी बन्ने? भनेपछि तपाईँको राज्यको दायित्व हो कि होइन नेपाल र नेपालीलाई स्वाभिमानी बनाउने? म यो जुन दिन म यो देशको किसान हो भनेर गर्व गर्छु, म स्वाभिमानी बन्छु। जुन दिन म यो देशको खेलाडी, म यो देशको मजदुर, म यो देशको विद्यार्थी भनेर गर्व गर्छु, त्यो स्वाभिमानी त्यहाँपछि मलाई त्यो नेपाली बनाउँछु। हामी बनाउँछौँ अब स्वाभिमानी नेपाली कसरी बनाउने, हामी बसेर त्यो पनि हामी ल्याउँछौँ अगाडि र हामी बनाउँछौँ तपाईँको। र मैले अब आज समयले गर्दाखेरि सायद दाइले उ गरिराख्नु भएको छ, अरू कुरो फेरि पनि यहाँहरूसँग भेटघाट हुन्छ, म अरू कुरो पनि धेरै गरौँला, तर आज एउटा छोटकरीमा मात्रै यो एउटा टेलर जस्तो मात्रै मैले यहाँ प्रस्तुत गरेँ। फिल्म सँगै बाँकी छ, त्यो फिल्म पनि चाँडै नै तपाईँको रिलिज गरौँला। र एउटा कुरो अन्तिममा तर के अझै पनि भन्न चाहन्छु भने म तपाईँको यो राष्ट्र शक्ति नेपाल आज बृहत राष्ट्रवादीसँग मोर्चासँग मिलेको छ। अब यो बृहत राष्ट्रवादी शक्ति भएर निस्किन्छ, निस्किन्छ, निस्किन्छ। धन्यवाद।
यस कार्यक्रममा विभिन्न राजनीतिक संस्थाहरूका व्यक्तित्वहरू आज सहकार्यका लागि राष्ट्रिय शक्ति नेपालसँग सहकार्य गर्ने एउटा प्रतिबद्धतासहित उहाँहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। देशको स्थितिले पनि सबैले सहकार्य गर्नुपर्ने परिस्थिति निर्माण हुँदै गएको छ र राष्ट्रिय शक्ति नेपाल कुनै राजनीतिक पार्टी नभइकन सबै विचारका देशभक्तहरूलाई, प्रजातन्त्रवादीहरूलाई एक ठाउँमा राखेर मुलुकलाई अगाडि लैजानका निमित्त, बल प्रयोग गर्नका निमित्त तयार भएको एउटा राजनीतिक संस्था हो। त्यसो भएको हुनाले यहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ, अध्यक्षजीको तर्फबाट पनि अनुरोध भयो र धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू आज राष्ट्रिय शक्ति नेपालसँग सहकार्यका लागि यहाँ पाल्नु भएको छ। हामीले स्वागत पनि गरेका छौँ। देशको राष्ट्रपतिले नै देश जोगाउँ भनेर भनेपछि देशको स्थिति कहाँ रहेछ त? देश के हुँदै रहेछ त? तपाईँ हामी जस्तो सचेत नागरिकहरूले झनै गम्भीर भएर सोच्ने समय हो यो। अवस्था बिग्रिसकेपछि त हामीले देख्यौँ नि, युक्रेनमा के भयो, अफगानिस्तानमा के भयो, श्रीलङ्कामा के भयो, देखिराखेका छौँ नि। आफूले नभोगिकन पनि कतिपय कुराहरू अरूको देखेर सुनेर पनि बुझिन्छ र त्यो स्थिति हामीले बेहोर्न नपरोस् भनेर एउटा सचेत नागरिकले, कुनै पनि देशको नागरिकले आफूलाई सुरक्षित राख्नका निमित्त, आफ्नो राष्ट्रलाई सुरक्षित राख्नका निमित्त प्रयास गर्छ, गर्नुपर्छ। राष्ट्रिय शक्ति त्यसैको एउटा प्लेटफर्म हो, त्यसैको एउटा चौतारी हो। त्यसो भएको हुनाले हामीले सबै विद्वान, बुद्धिजीवी, राजनीतिक कर्मी सबैलाई जसले यो मुलुकको बारेमा चिन्ता गर्नुहुन्छ उहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ, सहकार्यका निमित्त अपिल गरेका छौँ र निरन्तर हामीले जोड्दै जाने प्रयास गरेका छौँ। हामी एक्लै सबै थोक गर्न सक्छौँ हामीले भनेका छैनौँ। हामी केही होइनौँ, तर कोही केही हुन् जो हामीसँग जोडिन जरुरी छ, हामीले त्यही भन्यौँ। र यो हाम्रा प्रयासबाट भन्दा पनि आदरणीय अध्यक्षज्यूको निकै ठुलो यसमा मेहनत छ, प्रयास छ। उहाँले म आफूभन्दा पनि अरू मभन्दा जुनियर भाइहरू, मेरा साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई अगाडि राखेर भए पनि हामीले काम गर्नुपर्छ अब भन्ने उहाँको यो सुरुवातदेखि नै उहाँको यो विचार थियो। त्यही आधारमा म कुनै पनि राजनीतिक पार्टीसँग अहिलेसम्म आबद्ध भएको छैन, 46देखि अहिलेसम्म।
तर म कसैलाई यो देशमा त्यस्तो नेता भनेर मान्न पनि मान्दिनँ, किनकि त्यो नेता लायक जसलाई मैले मेरो मतदान गरौँ त्यस्तो नेता मैले देखेको पनि छैन, भेटेको पनि छैन। जसलाई भेटेँ ती आज हाम्रो यो ब्यानरमा दुईजनाको तस्बिर त्यहाँ राखिएको छ र आजको अध्यक्षता ग्रहण गर्नुभएको छ आदरणीय अध्यक्ष केशरबहादुर विष्ट र राजेश्वर देवकोटा, स्वर्गीय राजेश्वर देवकोटा। उहाँहरू चाहिँ नेता हो कि जस्तो मलाई लाग्छ, अहिले पनि लाग्थ्यो राजेश्वर देवकोटालाई त साँच्चै नै नेता जस्तो लाग्थ्यो। त्यसो भएको हुनाले म उहाँहरूसँग सहकार्य गर्न, उहाँहरूलाई सहयोग गर्नका निमित्त म आएको हुँ। नभए मेरो क्लियर धारणा छ, यो राजनीतिक व्यवस्था र यो पार्टी सिस्टमले यो देशलाई कहिले पनि हित गर्दैन। हामीले फरक तरिकाले जानुपर्छ। आजको विशेष यो कार्यक्रममा केही यस्ता व्यक्तित्वहरू आउनु भएको छ। म सर्वप्रथम अघि आसन ग्रहण पनि गराउनु भयो हाम्रो नवराज लम्साल हाम्रो मित्रले। सिनेट श्रेष्ठ जी हुनुहुन्छ। म फेरि पनि उहाँलाई उठेर आफ्नो परिचय मैले गराइदिएँ, उहाँलाई अनुरोध गर्छु। अब उहाँ चाहिँ महाराधिराज सरकारले यो देशलाई एउटा सङ्कटबाट बचाउने प्रयास गर्दै गर्दा शासनभार आफ्नो हातमा लिएको बेलामा सिनेट श्रेष्ठ राज्यको एउटा मन्त्रीको रूपमा उहाँले काम गर्नुभएको थियो। यो राष्ट्रको मन्त्री अहिले त जस्तो मान्छे पनि हुने भयो, त्यसको त्यो कति पढ्या छ, कति बुझ्या छ, त्यो राजनीति बारेमा कति ज्ञान राख्दछ, त्यो केही हिसाब किताब हुँदैन। तर राजाले छान्दाखेरि राष्ट्रको हितमा र जनताको हितमा काम गर्न सक्ने मान्छे यो हो भन्ने लाग्यो भने महाराजले छान्ने अथवा कसैलाई सोधेर यो हुन्छ कि हुँदैन भन्ने जुन एउटा परम्परा हो शाहवंशको र राज संस्थाको, त्यस्तो एउटा संस्थाले अगाडि राखेर सहयोग दिएको एउटा व्यक्तित्वको रूपमा हुनुहुन्छ श्रेष्ठ। उहाँको पनि एउटा राजनीतिक समूह अथवा राजनीतिक विचार उहाँहरूले पनि प्रवाह गर्दै आउनुभएको छ। उहाँको समूहबाट धेरै साथीहरू आज यहाँ राष्ट्रिय शक्ति नेपालसँग आबद्ध भएर अगाडि बढ्नका निमित्त प्रतिबद्धता जनाउँदै हुनुहुन्छ र उहाँहरू यो अभियानको सदस्यता उहाँहरूले लिनुहुनेछ। म नाम क्रमशः उहाँहरूको भन्नेछु। विनोद गिरी सुनसरी इनरुवा, उहाँलाई हार्दिक हार्दिक धन्यवाद छ विनोद गिरीजीलाई। त्यसै गरी तारानाथ दाहालजी, भूपाल प्रधानजी, यो हाम्रो मन्त्रीजी सिनेट श्रेष्ठजीको टिमबाट राष्ट्रिय शक्ति नेपालमा सहकार्यका निमित्त पाल्नुहुने म विद्वान साथीहरूको नाम लिएर आएका छु। मनोज श्रेष्ठजी मैले भने, अबु गुरुङजी विराटनगर है, अबु गुरुङजी विराटनगर, मोहीनारायण चौधरीजी इनरुवा, प्रकाश श्रेष्ठजी, सुलेमान मिया अन्सारी, सलेमान मिया अन्सारीजी सुनसरी, किसन मान सिंह काठमाडौँ, उहाँहरू मान्य मन्त्री पूर्व मन्त्री सिनेट श्रेष्ठज्यूको तर्फबाट हुनुहुन्छ। उहाँहरूको टिमबाट अरू साथीहरू पनि हुनुहुन्छ। प्रकाश कुँवर काठमाडौँ अभियन्ताको रूपमा, राम केसी जी हुनुहुन्छ, आरके इन्टरप्राइजेस राजु केसीजी, राजु श्रेष्ठजी, रामबहादुर ठकुरीजी, नवीन नेउपानेजी, लीला खनालजी, किशोर सुवेदी इनरुवा, पूर्ण। त्यसपछि हाम्रो आदरणीय सल्लाहकार पनि हुनुहुन्छ। हामी उहाँलाई अत्यन्तै राष्ट्रिय शक्ति नेपालका सबै अभियन्ता साथीहरूले सम्मान पनि गर्नुहुन्छ। डाक्टर श्री रत्नकमल वैद्य सरको तर्फबाट सङ्कटमोचन समाज का प्रतिनिधि राज संस्थालाई माथि उठ्नै नदिने गरिकन ती डिजाइनहरू बनेका छन् र यो हिजो राष्ट्रपतिजीले जोगाउँ भनेको कुरा पनि म कता कता मलाई त्यतैतिर जोड्न मन लाग्छ। एकपटक राष्ट्रपतिजीलाई प्रयोग गरेर यो देशलाई राष्ट्र संस्थाको आवश्यकता छैन भन्ने खालको सन्देश दिने र राष्ट्रवादीहरूलाई कमजोर बनाउने र केही तथाकथित क्रान्तिकारी कदमहरू राष्ट्रपति माध्यममै गराउने त्यो रणनीति पनि विदेशीहरूले बनाएका हुन सक्छन्। त्यसो भएको हुनाले हामीले यस विषयमा ख्याल गर्नुपर्छ, सोच्नुपर्छ भनेर हामीले भन्यौँ र यो राष्ट्रिय शक्ति नेपालले पनि यो कुरालाई अरू जोडले उठाउनुपर्छ हामीले भनिरहेका छौँ। अब म यो कार्यक्रमलाई अरू थप अगाडि लैजानका निमित्त म हाम्रा आदरणीय अध्यक्ष, केन्द्रीय अध्यक्ष राष्ट्रिय शक्ति नेपालका केशर बहादुर विष्टज्यूलाई म हार्दिक अनुरोध गर्छु र म यहाँहरूसँग बिदा लिन्छु। धेरै धेरै धन्यवाद।
म व्यवसाय दाजुभाइहरूलाई पनि के भन्न चाहन्छु भने नेपाली नरहे व्यवसाय कहाँ रहन्छ? यो नेपाल बचाउनेतर्फ हामी लाग्नुपर्छ पहिला नम्बरमा। त्यही भएको हुनाले म नेवार दाजुभाइहरू, तपाईँ पार्टीमा जानुभयो होला म मान्छु, कोही काङ्ग्रेसमा जानुभयो होला, कोही माओवादीमा जानुभयो, कोही एमालेमा जानुभयो, जहाँसुकै जानुहोस्, नेपाल बचाउने तपाईँहरू हामीहरूको दायित्व होइन र? हामी सबै एक भएर अब यो नेपाललाई बचाउनुपर्छ। हामी सबै हातेमालो गरेर यो नेपाललाई जसरी भए पनि बचाउनुपर्छ भनेर म तपाईँहरू समूह यही अनुरोध गर्दै आज समय पनि नभएको अवस्था भन्नुभएको भएर मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्कार।
पूर्व एआइजी सुशील श्रेष्ठजीलाई भाइको हातबाट ए भाइ एउटाले मद्दत गर्नु। अब म धमाधम नाम भन्छु, आइदिनुहोस् है। तारानाथ दाहालजी, भोपाल प्रधानजी पनि तयार रहनुहोस्। तारानाथ दाहालजी, मनोज श्रेष्ठजी, मनोज श्रेष्ठजी, अबुल गुरुङ परियारजी, गुरुङजी, धन्यवाद। मोहित चौधरीजी, श्रेष्ठजी, सुलेमान मियाजी, किशन राज सिंहजी। अब ताली अलिकति जोडमा। सङ्कटमोचन समाजको साथीहरू तयार हुनुहोस्। श्री सुदर्शन भट्टराईजी, श्री विनोद थापाजी।
हामी केही महिना वर्षदेखि किराँत मोर्चा र राष्ट्रिय शक्ति नेपाल बीच यो देशमा कसरी घनीभूत आन्दोलनको तयारी गर्ने र हामी यो देशमा कसरी नयाँ परिवर्तन गर्न सकिन्छ भन्ने बाजुतका साथ हामी अहिले घनीभूत छलफलको अन्तिम चरणमा छौँ र केही दिनपछि हामी केही आन्दोलित मुद्दाहरूको बेसमा हामी त्यो तयारी गर्दैछौँ आन्दोलन घोषणा। सम्भवतः हामीलाई लाग्छ हामी चाँडै नै असोज र पछि, यो दसैँ र तिहारपछि यो देशमा नयाँ आन्दोलनका आँधीबेरी ल्याउने गरीको हामी तयारी गर्दैछौँ। म फेरि पनि दोहोऱ्याएर भन्छु, हामी के कारणले जोड्ने त? हामीले भन्यौँ सकल सांस्कृतिक राष्ट्रवाद, जसले देशलाई केन्द्रमा राखेर यो देशप्रति माया गर्ने नेपाली जनहरूप्रतिको केन्द्रीकृत गरेर आन्दोलनमा जाने भनेर हामीले घनीभूत छलफल पनि गरेका छौँ। अहिले नेपालभरि हामी नेपाली देखिरहेका छैनौँ, यहाँ काङ्ग्रेस, एमाले, माओवादी विभिन्न दलहरू मात्रै देखेका छौँ। तर हामीले भन्यौँ सकल सांस्कृतिक राष्ट्रवाद भनेको जब देशलाई केन्द्रमा राख्ने नेपाली चाहिएको छ, त्यो नेपाली बनाउने प्रक्रियामा हामी यो अहिलेको मोर्चाबन्दी सहकार्यको हामी चाँजो पाँजोमा छौँ। र यसको दार्शनिक रूट भनेको के हुन सक्छ त? हामीले भन्यौँ यसको दार्शनिक रुटहरूको खोजी कार्य छ। हामीले हाम्रो आफ्नो स्वदेशवाद अथवा राष्ट्रिय समुदायलाई कसरी केन्द्रमा राख्न सकिन्छ भन्यौँ। र राष्ट्रिय समुदायको कुरा उठ्दाखेरि बडो पृथ्वीनारायण शाह उहाँको मलाई खुब याद आउँछ। मान्छेले भन्नेले के भने त्यो कुरा मलाई थाहा भएन, तर हामीले पछिल्लो हाम्रो अध्ययनले गर्दाखेरि पृथ्वीनारायण शाहले गरेको जुन देश एकीकरण गर्यो र भूगोलको एकीकरण गर्यो, भावनाको एकीकरण हुन सकेको थिएन, त्यो एकीकरणको अभिभार मलाई लाग्छ अब यो तपाईँ हाम्रो काँधमा आएको छ भन्ने लाग्छ। मैले अघि नै भने यहाँ पार्टी र दलका मात्रै छ, नेपाली हुन सकेनौँ, त्यो नेपाली कसरी बनाउने भन्ने कुरा आदरणीय दाइ केशवबहादुर विष्टसँग घनीभूत हाम्रो छलफल छ, हामी अन्तिम चरणमा छौँ। त्यसरी 4 जात 36 वर्णको कुरा उठेको थियो। त्यो 4 जात 36 वर्ण भने के हो भन्दाखेरि यो देशको राष्ट्रिय समुदाय निर्माण थियो, भूगोलको एकीकरण गर्यो। हामीसँग भएको जुन बेला ओलो किराँत, पल्लो किराँत र माझ किराँतसँग भएको 1831 साउन 21 गतेको सन्धि अनुसार त्यो बेला भूगोलको एकीकरण गर्यो, अब भावना एकीकरण गर्नुपर्छ भनेको थियो। मलाई लाग्छ त्यसको 6 महिना पछि उहाँको देवासन हुनुभयो। त्यसले गर्दाखेरि हामी यो देशको नेपाली हुनुमा ठुलो घाटा पुगेको छ। यो घाटालाई तपाईँ हामीले पूर्ति गर्नुपर्छ भन्ने लाग्छ। त्यसैगरी हामीले जोडिने कुराहरू आध्यात्मिक, भौतिक र राजनीतिक, यो तीन चुला मार्फत अबको सनातनी युगी हामीले त भनिरहेको किराँत सभ्यता अथवा सत्ययुगीन चरित्र मार्फत यो देशलाई मुन्दुङको रूपमा जानुपर्छ भनेका छौँ। तर सनातन भनिसकेपछि हामी सबैलाई जोड्छ होला भन्ने कुराको घनीभूत छलफल भएको छ। म यहाँहरूलाई के विश्वस्त गराउन चाहन्छु भने अब राष्ट्र शक्ति नेपाल सँगै जोडिएका थुप्रै घटकहरू छौँ हामी। हामीले खुल्ला मोर्चा मार्फत 40-42वटा दलहरू मार्फत जोड्ने कोसिस गऱ्यौँ, तर हामी अन्त्यमा आन्दोलन मार्फत यो देशको हामी अनुकूलको संविधान लेख्न, अनुकूलको संविधान बनाउन र नेपाली जनता माझ सम्पन्न नेपाल बनाउनका लागि अब चाँडै नै हामी आन्दोलनको रूपरेखाहरू कोर्दैछौँ, जसलाई हामीले भन्यौँ कि हाम्रो अग्रज पुर्खाहरूले देखेको सपना जसरी हामी शिव शैवतन्त्रसम्म पुग्दाखेरि र त्यो बेलाको फाल्गुनन्द, राजा जनक र सिद्ध लखन थापासम्मको उहाँहरूसम्म पुग्दाखेरि हामीले देख्यौँ कि अब यो देशमा उत्पीडन जाति वर्ग समुदायको लागि यो संविधानले हामी सबैलाई सम्बोधन गर्न सकेन। यसको विकल्पमा हामीले हाम्रो संविधान लेख्ने र यहाँ यो अहिले भएको संविधानलाई च्याप्नेसम्मको हामी वातावरण बनाउने गरेको असोजपछि सम्भवतः लाग्छ दसैँ तिहारपछिको आन्दोलनले घनीभूत यहाँहरू सबै माझमा हामी फेरि केन्द्रित हुनेछौँ र यहाँहरू सम्पूर्ण अहिले उपस्थित हुनुहुने नेतागणज्यूहरू जो जो आफ्नो ठाउँबाट अभियानमा जोडिनु भएको छ, यहाँहरू सबैलाई यो राष्ट्रिय शक्ति नेपालमा समाहित हुनुभएको छ र किराँत मोर्चाको तर्फबाट यहाँहरूलाई सबैलाई बधाई शुभकामना दिँदै आफ्नो कुरा यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय किराँत।
अचम्म लाग्यो आज मैले एउटा यहाँ घटना देखेँ। यो प्रवेशको क्रममा ठ्याक्कै इलाम तुला सम्झेँ मैले। भएको के थियो भने वनभोज गएको थियौँ क्याम्पसबाट, वनभोजमा खसी पनि काटौँ त भनेर एउटा लगेको थियो, काट्ने तयारी भइरहेको थियो। एकजना साथी त्यो समूहमा चाहिँ मुस्लिम समुदायबाट हुनुहुँदो रहेछ, मलाई भन्नुभयो, हामीलाई त माथिबाट काटेको चल्दैन नि, हामीले त हलाल गर्नुपर्छ, के गर्ने? सयौँको सङ्ख्यामा थियौँ हामी हिन्दूहरू, हिन्दू धर्मावलम्बी भनौँ। मैले के भने, ए एकछिन एकछिन नकाट त साथी हो, उहाँको पनि हामीले सम्मान गऱ्यौँ भने उहाँबाट पनि सम्मान पाइन्छ। हलालै गरेर केही बिग्रिँदैन, हलाल गरेको एकछिन खसी खाउँ भने। आज एकजना मुस्लिम समुदायको चाहिँ बन्धु यहाँ आउँदाखेरि हिन्दूहरूले जप्ने रुद्राक्षको माला चाहिँ स्वीकार गर्न लाग्नुभयो। कस्तो देश हो यो, ल हेर्नुहोस् त। यो मुलुक निर्माणमा मुसलमान समुदायको पनि योगदानलाई हामी बिर्सिनु हुँदैन। अब मैले कुनै पनि पार्टीमा प्रवेश गर्दिनँ भनेर मेरो चाहिँ विभिन्न चाहिँ अन्तर्वार्तामा तपाईँहरूले सुन्नुभयो होला। म यहाँ किन आएँ भन्दाखेरि यो पार्टी होइन, एउटा अभियान हो। तीमाथि यसको अध्यक्ष हुनुहुन्छ केशरबहादुर विष्ट, जसलाई अहिलेसम्म विरोधीहरूले पनि कुनै चाहिँ लान्छना लाउन सकेका छैन। अभियान त चलायौँ हामीले पनि विगतमा। भइदियो के भने यहाँले रामकृष्ण दर्शामी हुनुहुन्छ होला, ल खनालजी आउनु पर्यो यता, आउनु पर्यो यता। पहिले तपाईँ त्यहाँ 3 महिना त्यो मैले छोडिसकेको छु, त्यहाँ 3 महिना टिक्नु भने विचार गर्छु भनेको थिएँ, 3 हप्तै टिक्नु भएन छ, पुग्नु भएको छैन यतै। भनिसके पछाडि यो कस्तो हुँदो रहेछ भनेदेखि मान्छेहरू चाहिँ नि आफ्नो स्वार्थ खोजेर हिँड्यो भनेदेखि गन्तव्यमा पुगिँदैन। लक्ष्य एउटा राखेर अगाडि बढ्यौँ भने त्यो सफल हुन्छ। र अहिले चाहिँ नि विभिन्न साथीभाइहरूले, विभिन्न दलमा रहेका साथीभाइहरूले के भन्नुहुन्छ भने, खनालजी अति भयो, अब त फलानु पार्टीको ढिस्कानु पार्टीको सबैसँग हुन्छ मेरो सम्बन्ध छ, सम्मान पनि हुन्छ, तपाईँको राजाले कहिले चाहिँ यसो झ्याप्पा हान्दैन भन्छ, अनि निस्किनु त सडकमा, सडकमा निस्किनुहोस्। हिजो तपाईँहरूले पनि 2047 सालको संविधान उत्कृष्ट भन्नुहुन्थ्यो, त्यही पुनर्स्थापना गरौँ, अनि भइगयो त। भन्दा कतिपयको के छ भने संविधान त 19 सालकै ठिक होला भन्ने खालका कुराहरू पनि आएछन्। त्यसो हुनाले पहिले मेरो चाहिँ यो व्यक्तिगत कुरा हो, अब यो विशेष छलफल पनि हुन बाँकी नै छ। सनाउने चाहिँ 47, ठोक्ने 17 जस्तो चाहिँ त्यही अन्तिम उपाय त्यही हो जस्तो लाग्छ। धेरै नभनौँ, ल बिदा पाउँ, धन्यवाद।